भ्रमणमा रहेका साउदी राजकुमार एवं विदेश मन्त्री फैजलले उच्चस्तरीय भेटवार्ता गर्नुहुँदै द्विपक्षीय कूटनीतिक र आर्थिक सम्बन्ध एवं रोजगारीका विषयमा छलफल हुने। नेपाल र युएई श्रम सम्झौता कार्यान्वयनबारे समीक्षात्मक बैठक आज, सामाजिक र कार्यस्थल सुरक्षा, पारिश्रमिक वृद्धि लगायतका विषय प्राथमिकतामा। आफ्नो देशको नागरिकता लिएका युक्रेनी नागरिकका आफन्तलाई अस्थायी शरण दिने न्युजिल्यान्डको नीति, 2 वर्षको कामदार भिसा पनि उपलब्ध गराइने। र साफ अन्डर 18 महिला च्याम्पियनसिप इन्डियामा आज सुरु हुँदै उद्घाटन खेलमा नेपाल र घरेलु टोली भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
नेपाल भ्रमणमा रहेका साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैजल अल बिन फरहान अल साउदले आज उच्च स्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग हुने उच्चस्तरीय भेटवार्तामा नेपाल साउदी अरब बीचको कूटनीतिक र आर्थिक सम्बन्ध, रोजगारी लगायतका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राजकुमार फैजल सहित 17 जनाको टोली निजी विमान एयरबस A319मा श्रीलङ्काको कोलम्बो हुँदै हिजो काठमाडौँ आएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहित हुने भेटवार्तामा द्विपक्षीय हितमा केही समझदारी पत्रमा हस्ताक्षर समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले राजकुमार फैजल सहितका साउदी प्रतिनिधि मण्डललाई नेपाल सरकारका तर्फबाट दिवा भोजको आयोजना गर्नुभएको छ। राजकुमारको टोली आजै अपराह्न 3 बजे काठमाडौँबाट बङ्गलादेश प्रस्थान गर्नेछ।
नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको संयुक्त बैठक अबुधाबीमा आज हुँदैछ। बैठकमा नेपाल र संयुक्त अरब इमिरेट्स बीच सन् 2019मा भएको श्रम सम्झौता कार्यान्वयनबारे समीक्षा हुनेछ। यस्तै संयुक्त समितिको बैठकमा निर्णय कार्यान्वयनको अवस्थाबारे पनि छलफल हुनेछ। बैठकमा वैदेशिक रोजगारीका लागि युएई जाने नेपाली श्रमिकको सामाजिक र कार्यस्थल सुरक्षा, स्वास्थ्य बीमाको व्यवस्था, सिप विकास, पारिश्रमिक वृद्धि लगायतका विषयमा पनि छलफल हुने श्रम तथा रोजगार मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार बैठकमा पर्यटन भिसामा गएर अलपत्र परेका नेपालीको समस्या समाधान बारे पनि बैठकमा छलफल हुनेछ। बैठकको उद्घाटन सत्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल्ला रहमान अब्दुल्लामान अल अवार्डले सम्बोधन गर्नुहुनेछ। यसैबीच संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल्ला रहमान बीच आज पनि भेटवार्ता हुँदैछ। भेटवार्ताको क्रममा नेपाली श्रमिकको सुरक्षा र हितका विभिन्न आयामबारे छलफल हुने बताइएको छ। मन्त्री श्रेष्ठ नेतृत्वको टोली हिजो युएईको राजधानी अबुधाबी पुगेको हो।
स्थानीय तह निर्वाचन लक्षित रणनीति तय गर्न नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। जिल्लामा स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम गर्दै आएको एमाले पछिल्लो राजनीतिक घटनाक्रम, स्थानीय तह निर्वाचन रणनीति लगायतका विषयमा थप छलफल गर्न बैठक बोलाएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा स्थायी कमिटी बैठकको तयारी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक बोलाउने लगायतका विषयमा पनि छलफल हुने नेता रिजालले बताउनुभयो। संसदमा जारी अवरोधका विषयमा पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। संसद अवरुद्ध हुँदा केही महत्त्वपूर्ण विधेयक अघि बढ्न नसकेको भन्दै पार्टीको आलोचना बढ्न थालेकाले आगामी रणनीतिका विषयमा शीर्ष तहमा छलफल हुनेछ। एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाहीको माग गर्दै 6 महिनादेखि संसद अवरुद्ध गर्दै आएको छ।
सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएका तिल प्रसाद श्रेष्ठ विरुद्ध संसदीय सुनवाई समितिले उजुरी माग गरेको छ। समितिले आज एक सूचना प्रकाशित गर्दै श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न अयोग्य हुने गरी कुनै दावी, विरोध वा उजुरी भए 10 दिनभित्रमा समितिमा उजुरी दिन आह्वान गरेको हो। समितिका सभापति लक्ष्मण लाल कर्णले श्रेष्ठ विरुद्ध 10 दिनसम्म उजुरी दर्ता गर्ने गरी सूचना प्रकाशित भएको बताउनुभयो। गत शुक्रबार बसेको न्याय परिषद बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रहेका श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो।
अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि आज उपभोक्तासँग सम्बन्धित विभिन्न चेतनामूलक कार्यक्रम गरी सरकारवाला निकायले मनाउँदैछन्। हरेक वर्ष मार्च 15मा विश्वभर मनाइने यो दिवसको यो वर्षको अन्तर्राष्ट्रिय नारा फेयर डिजिटल फाइनेन्स रहेको छ। यस्तै नेपालमा सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार नारा तय गरिएको छ।
दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नारालाई व्यवहारमा उतार्न सम्बद्ध सरकारी निकाय तथा उपभोक्ता अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्था र सञ्चारकर्मी लगायत सरकारवाला निकायहरू सबैले समन्वयात्मक ढंगले कार्य गर्न जरुरी रहेको बताउनु भएको छ। त्यस्तै विद्युतीय कारोबारलाई सुरक्षित, मर्यादित र व्यवस्थित तुल्याउँदै सबैको पहुँचमा पुर्याउन सरकारवाला निकायले जोड दिन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली आजदेखि लागू हुने गरी बन्द गरेको छ। हालसम्म परेका अनलाइन आवेदनहरूको कारवाही यथाशक्य चाँडो टुङ्ग्याउनु पर्ने भन्दै विभागले आजदेखि लागू हुने गरी अनलाइन आवेदन प्रणाली बन्द गरेको हो। अर्को सूचना नआएसम्मका लागि अनलाइन सेवा बन्द गरिएको विभागका प्रवक्ता लोकनाथ भूषालले बताउनुभयो। कोरोना संक्रमण महामारीका कारण लामो समयदेखि लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेको चाप बढेकाले सो निर्णय गरेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डले आफ्नो देशको नागरिकता लिएका युक्रेनी जनताका आफन्तलाई अस्थायी शरण दिने नीति पारित गरेको छ। युक्रेनमा जन्मेपछि न्युजिल्यान्डको नागरिकता लिएका सर्वसाधारणका आफन्तलाई शरण दिने तयारी गरेको हो। ती आफन्तलाई 2 वर्षको कामदार भिसा उपलब्ध गराउने तथा उनीहरूका बालबालिकालाई विद्यालय भर्ना गरिने न्युजिल्यान्ड सरकारलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। नयाँ नीति अनुसार युक्रेनमा जन्मेर न्युजिल्यान्डको नागरिक भएका 1600 जनाका परिवार लाभान्वित हुने जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी क्रिस्टल प्यालेससँग बराबरीमा रोकिएको छ। क्रिस्टल प्यालेसको मैदानमा म्यान सिटीले लगातार दबाव सिर्जना गरे पनि फिनिसिङमा चुक्दा गोल गर्न भने सकेन। गैरातीको खेल गोलरहित बराबरीमा सकिएपछि शीर्ष स्थानमा थप अग्रता बढाउने अवसर सिटीले गुमाएको छ। सिटीको 29 खेलबाट 70 अङ्क छ। एक खेल कम खेलेको लिभरपुलको 66 अङ्क भएको छ। लिभरपुलले अब सफलता हात पारे अङ्क दूरी 1मा छुट्याउनेछ। क्रिस्टल प्यालेस 34 अङ्क जोडेर 11औं स्थानमा छ। उता स्पेनिस लालिगा फुटबलमा कप्तान करिम बेन्जिमाको 2 गोलको मद्दतमा शीर्ष स्थानको रियल मड्रिडले शानदार जित दर्ता गरेको छ। रियलले मारियोकालाई उसकै मैदानमा 3-0 गोल अन्तरले पराजित गरेको हो। रियलको जितमा एक गोल ब्राजिली भिनिसियस जुनियरको नाममा रह्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा रियलले गोलको वर्षा गरेको थियो। बेन्जिमाले 77औं मिनटमा पेनाल्टीमा र 82औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। हिजोको जितपछि तालिकाको शीर्ष स्थानमा रहेको रियलले 10 अङ्कको अग्रता समेत बनाएको छ। रियलको 28 खेलबाट 66 अङ्क भएको छ। दोस्रो स्थानको सेभियाको 56 अङ्क छ। पराजित मारियोका 26 अङ्क जोडेर 16औं स्थानमा छ।
साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबल इन्डियाको जमशेदपुरमा आज हुँदैछ। उद्घाटन खेलमा नेपाल र आयोजक इन्डिया बीच बेलुका 7 बजे सुरु हुनेछ। नेपाल आज इन्डियालाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ, तर उपाधि दावेदार इन्डिया विरुद्ध जित निकाल्न सहज भने छैन। नेपाली टोलीका मुख्य प्रशिक्षक दर्शन भक्तराज लवटले घरेलु टोली विरुद्ध खेल्न कठिन भएको बताए। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपमा नेपाल, इन्डिया र बङ्गलादेशको सहभागिता रहेको छ। यस्तै नेपालले दोस्रो खेलमा आगामी बिहिबार बङ्गलादेशको सामना र सोमबार इन्डियासँग खेल्नेछ। आइतबार पुनः बङ्गलादेशसँग खेल्नेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल भ्रमणमा रहेको साउदी राजकुमार एवं विदेश मन्त्री फैजलले उच्चस्तरीय भेटवार्ता गर्नुहुँदै द्विपक्षीय कूटनीतिक र आर्थिक सम्बन्ध एवं रोजगारीका विषयमा छलफल हुने। नेपाल र युएई बीच श्रम सम्झौता कार्यान्वयनबारे समीक्षात्मक बैठक आज। सामाजिक र कार्यस्थलको सुरक्षा, पारिश्रमिक वृद्धि लगायतका विषय प्राथमिकतामा। आफ्नो देशको नागरिकता लिएका युक्रेनी नागरिकका आफन्तलाई अस्थायी शरण दिने न्युजिल्यान्डको नीति, 2 वर्षको कामदार भिसा पनि उपलब्ध गराइने। र साफ अन्डर-18 महिला च्याम्पियनसिप इन्डियामा आज सुरु हुँदै उद्घाटन खेलमा नेपाल र घरेलु टोली भिड्ने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।